नेपाली लोकसङ्गीतमा पछिल्लो समयमा एउटा गीत सर्वाधिक चर्चामा छ। गायक प्रकाश सपुतको आवाजमा समावेश गलबन्दी बोलको गीत यति बेला सर्वाधिक चर्चामा छ र युट्युबमा यसले सर्वाधिक धेरै भ्युजको रेकर्ड राखिसकेको छ। दर्शकबिन, यो गीत चर्चामा रहिरहेको समयमा यति बेला यो गीतलाई चोरीको आरोप पनि लागेको छ। तपाईँलाई हामीले यो रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। गायक शम्भु राईको आवाजमा समावेश देउसी भैले बोलको गीतको लयसँग यो गीतको लय मिलेको भन्दै यति बेला निकै ठुलो विवाद भइरहेको छ र यति बेला यो विवादले चर्को रूप लिइरहेको छ र शम्भु राई यति बेला अलिकति कडा रूपमा प्रस्तुत भएका छन् भने प्रकाश सपुत अलि डिफेन्सिभ रूपमा प्रस्तुत भएका छन्। दर्शकहरू पनि दुई किताबमा बाँडिएका छन्। कसैले गीत चोरिएको भनेर स्पष्ट पारेका छन् भने कतिपयले गीतको कुनै पनि भाका नमिल्ने भनेर पनि बताइरहेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, यो कुराले प्रकाश सपुतको दिमागमा भने धेरै असर गरिरहेको छ। उनी अलिकति टेन्सनमा छन् भन्ने कुरा देखिएको छ र प्रकाश सपुतले यो आरोप लगाइसकेपछि शम्भु राईसँग यति बेला एक प्रकारले भन्नुपर्दा गुनासो पनि गरिरहेका छन् कि यो गीत कुनै पनि हालतमा मिल्दैन, तर शम्भु राई जस्ता अग्रज स्रष्टाको कारणले गर्दा पनि आफूले उनको कुरा सुनिरहेको र स्रष्टाहरूको कुरा सधैँ सुन्ने भनेर प्रकाश सपुतले पनि बताइरहेका छन्। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, यही बीचमा प्रकाश सपुतले शम्भु राईलाई एउटा पत्र लेखेका छन्। निकै नै मर्मस्पर्शी पत्र छ। तपाईँले यदि यो पत्र पढ्नुभयो भने, यो पत्र हेर्नुभयो भने तपाईँको आँखा रसाउन सक्छ। आज हामी तपाईँलाई प्रकाश सपुतले शम्भु राईको नाममा लेखेको पत्रको सविस्तार वर्णन गर्दैछौँ र तपाईँ यो पत्र सुनिसकेपछि शम्भु राईले कसरी लिन्छन् यो पत्रलाई, अहिलेसम्म यसको बारेमा त बाहिर जानकारी आएको छैन, तर तपाईँले पक्कै पनि यो पत्रलाई विशेष रूपमा सुन्नुहुनेछ भन्ने हामीलाई लागेको छ। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, प्रकाश सपुतले कहिले पनि आफूले देउसी भैले गीत नसुनेको भनेर पनि उल्लेख गरेका छन्। उनले एक अनुजको पत्र अग्रजलाई भनेर खुल्ला पत्र सपुतले लेखेका छन्। छातीमा हात राखेर भन्छु शम्भु सर, यो गीत मैले यसअघि कहिले सुनेको थिइनँ। भाका मिलेको आरोपको ठाडो खण्डन नगरी सपुतले यो नियतवश भने नभएको प्रश्न पारेका छन्। आउनुहोस्, तपाईँलाई हामी प्रकाश सपुतले शम्भु राईको नाममा लेखेको पत्र यहाँ प्रस्तुत गर्दैछौँ। आदरणीय शम्भु राई सर, नमस्कार। आराम छु, आराम चाहन्छु। आज मिति 2076 साल असार 3 गते रातको ठिक 12:53 जाँदै गर्दा बुटोलको फर्साटिकमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तलाको बीचको कोठाको बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईँलाई विश्वास नलाग्ला, गीत पनि सुन्दैछु, चिठी तिमीलाई लेखु भन्छु। बिना कुनै स्वार्थ, कुनै उक्साहट, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, यत्तिकै मनबाट जे आउँछ त्यही लेख्दैछु सर। करिब 36 डिग्री गर्मीलाई उछिन्ने जोसमा फुल स्पिडमा उषा ब्रान्डको फ्यान घुमिरहेको छ। अलिअलि शीतल गराएको पनि छ, तर फ्यानभन्दा स्पिडमा घुमिरहेका मेरा मनका कुराहरू यहाँ पोखेर शीतल हुन चाहन्छु। यद्यपि हुन्छ कि नै थाहा छैन। भर्खर एउटा साङ्गीतिक प्रस्तुति दिएर फर्केको, यही नजिकै महोत्सव लागेको छ। राम्रो पारिश्रमिक तोकेर आएको थिएँ। करिब आधा जति दर्शक टिकट नपाएर गुनासो गर्दै फर्किएछन्। आयोजकले भोलि पुनः प्रस्तुति दिन आग्रह गर्नुभएको छ। कारण गलबन्दी क्रेज। मैले सोचेकै थिइनँ सर, लोकगीत गाएर यति विधि चर्चित भइन्छ भनेर। बुढापाकाले मात्रै त्यो पनि पश्चिम पश्चिम भेगतिर सुनिने लोकदोहोरी गाएर कहिले सेलिब्रेटी बनिन्छ जस्तो लाग्थेन। त्यसैले गति नै त छाडिएन, तर अनेक तिग्दम चाहिँ लगाएकै हो। एक बारको जुनीमा गाउने इलाम गरिसकेपछि दुई चारजनाले चिनेन भने के गाउनु भन्ने आत्मबोध भइरहन्थ्यो। त्यसैले गीत गाएर पेट र परिवार पालेको भए पनि म कहिले खुसी भइनँ। सपना जिउको तिउँ छ, भोग जिउको तिउँ छ भनेर निकै निराशामा गुज्रिरहेको थिएँ। कसो कसो दोहोरी ब्याटलले अलिअलि भोक मेटायो, त्यही चिनिने भोक क्या सर। पछि बोल माया गर्दा मैले चिनिने भन्दा सम्झिनेतिर अलि बढी ढल्केर काम गरेँ र आफूलाई अलि धेरै अङ्क बटुले दर्शक श्रोताबाट। ब्याटल टुले मेरो परिचयमा थोरै प्रश्न उठायो, त कहाँ होस्, कताको मान्छे होस् भनेर अलिअलि नम्बर घट्यो पनि, तर क्रिएटिभिटीमा नम्बर त जोडिएकै हो। कहिलेकाहीँ उत्तर गलत हुँदा पनि अक्षर राम्रो भएर नम्बर पाइन्थ्यो नि सर स्कुलमा, त्यो पनि गणितमा, विज्ञानमा होइन, नेपाली विषयमा हो। सङ्गीत पनि नेपाली विषय जस्तै लाग्छ सर। गणितको विज्ञानको जस्तै ठ्याक्कै उत्तर नमिले पनि मिठो भाषा लेख्न जाने भने, राम्रो अक्षर कोर्न जाने भने लगभग 5 अङ्क त पाइने, 100मा 32। सर्वप्रथम त तपाईँले गलबन्दी सुनिसकेपछि तपाईँको मनमा भाका मिले जस्तो लागेर भएको छटपटी र हल्ला भइसकेपछि आएका नकारात्मक टिका टिप्पणीहरूबाट तपाईँको आत्मसम्मानमा पुग्न गएको ठेसप्रति म दुःख व्यक्त गर्दछु। एउटा अनुजको कामले अग्रजको मनमा उब्जिएको बेचैनी र तपाईँको व्यक्तित्व र नियतमाथि आएका प्रश्नहरूप्रति म लज्जाबोध गर्दछु। यद्यपि तपाईँको कुरा उक्काइसकेपछि मेरो नियतमाथि, मेरो व्यक्तित्वमाथि, मेरो सृजनामाथि लागेका आरोपहरूले मेरो आत्मसम्मान, मेरो दैनिक जीवनमा, मेरो मानसिकतामा पनि कत्रो असर पुगेको छ। त्यतातिर सोचेर हजुर दुखी नहुनुहोला है। म ठिकठाक छु सर। हामीलाई हाम्रो समयले दिएको एउटा जादुमय अवसर छ भाइरल, छिनमै उचालेर माथि पुग्ने, छिनमै तल थेचारिने। त्यसैले लगभग सामान्य जस्तो लाग्न थालेको छ रातारात चर्चित हुनु र रातारात गाली खाँदै लखेटिने प्रवृत्ति। जुन भोग थियो नि सर, चिनिने र चर्चित हुने भयो, अगाइयो, भुँडी फुट्ने गरी अगाइयो। साँच्ची भाका मिलेको प्रसङ्ग गाउँमा हुँदा सुनेको भनेर तपाईँलाई मक्क पार्दिन सर। काठमाडौँ आएर दोहोरी साँझमा काम गर्न थालेपछि हजुरका धेरै गीतहरू सहकर्मीहरूको आवाजमा सुनियो। आफूलाई रहर लागेर खोजी खोजी ओरिजिनल गीत सुनेर डायरीमा गीत टिपेर पनि गाइयो। चिठी तिमीलाई र तिमीले सम्झिने लाखौँ छ भन्ने अक्सर अफर आउँथ्यो दोहोरीमा। सहकर्मीले गाउँथे, म अभिनय जस्तो गर्थेँ। हल्का रक्सीले मातेको बेला यस्ता गीतले अझै छुने रहेछ के मान्छेलाई कुन्ने। पैसा पनि राम्रै झर्थ्यो। म चाहिँ रहरले चलेछ बतास सुस्तरी गाउने प्रयास गर्थेँ। त्यसको पुरै अन्तरा याद छ सर मलाई। कतै माहौल जुरेछ भने म हजुरलाई सुनामला गाएरै। तर कुन कसम खाएर भनौँ सर, यो देउसी भैलो गीत मैले सुनेको थिइनँ, त्यसैले मैले कपी गरेको हुँदै होइन। पहिले नै रेकर्ड भइसकेको कुनै पनि गीत पुनः रेकर्ड गर्छु र हिट बनाउँछु भन्ने आत्मविश्वास कसैमा हुन्छ जस्तो लाग्दैन सर। बरु पुरानो हिट गीतलाई रिमेक गर्ने, कभर गर्ने चलन बढेको छ। यो कति सही कति गलत त्यता नजाउँ। मैले यहाँ जोड्न खोजेको चाहिँ पहिला त्यति नसुनिएको, सफल नभएको गीतलाई रिरेकर्ड गरेर चलाइदिन्छु भन्ने कन्फिडेन्स ममा छैन सर। त्यसको रिस्क तपाईँले त्यतिखेर लिनुभयो, अब मैले किन लिन्थेँ र? अहिले झन् खर्च बढेको छ सर। कलाकारको भाउ र पारिश्रमिक भत्तै बढेको छ। खर्च बढाउने बिजनेस वे छैन। उस बेला जस्तो क्यासेटमा साइन गरेर पठाएको अनुभव हामीले गर्न पाइएन सर। अहिलेको अवसर र चुनौती भनेको मैले माथि जोडिसके त्यही भाइरल हो, त्यो पनि फ्रीको। सर भाका मिलेको छैन, कहाँ मिलेको छ भन्ने तपाईँको विचारलाई, तपाईँको फिलिङ्सलाई, तपाईँको प्रत्येक तर्कलाई म खण्डन गर्न चाहन्न। तपाईँले आफैले भन्नुभएको थियो म तपाईँको छोराभन्दा पनि धेरै कान्छो उमेरको छु, तपाईँ मेरो बुबाभन्दा पनि बढी उमेरको हुनुहुन्छ। यसकारण तपाईँको भोगाई, तपाईँको अध्ययन अनुभव, तपाईँको योगदान, तपाईँको सफलताको अगाडि धेरै बच्चा छु। उमेर, अनुभव र समयले पनि केटाकेटी नै हो। एउटा श्रोता भएर सुन्दा गलबन्दी र आऊ नाचौँ एक दुई ठाउँ उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ। ओइ सुन त मिलेको छ यार भनेर यी दुई गीत अलिकति स्पिड बढाएर फोर्सफुल्ली एकैचोटि सुनाउने हो भने जो कोहीको मनमा पनि आउँछ होला यार यो त गीत मिलेकै रहेछ, तर अलिक गहिरेर सुन्ने हो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर? कपी हुनलाई त पुरै ऱ्याङ्कको ठ्याङ मिल्नुपर्ने होइन र सेम टु सेम भएपछि त फ्याट्टै चिनिन्छ सर। यसरी मत नै बाँच्दैन। हेर्नुहोस् त दर्शकहरू बाँडिएको, कसैलाई लाग्छ मिल्छ, कसैलाई लाग्छ मिल्दैन। त्यसैले यो दर्शकलाई भजाएर हामी कबड्डी कबड्डी जस्तो मिडिया मिडिया नखेलौँ सर। मैले यहाँनिर धेरै लोक भाका मिल्छन्, उस्तै उस्तै हुन्छन्। यो हाम्रो नेपालको सम्पत्ति हो, पब्लिक डोमेन हो। यस्तो उस्तो भने पनि तपाईँलाई तर्कले जित्न खोजे जस्तो लाग्छ। यद्यपि अन्य सङ्गीतहरू अलिकति गणितमा सूत्रमा बाँध्न सकिन्छ, लोक भाकाहरू अलि बढी स्वतन्त्र हुन्छन्, खोलाहरू जस्तै, हावापानी वनजङ्गल जस्तै, प्रकृति जस्तै। मेरो सिर्जनाहरू धेरै कुराहरूबाट प्रभावित छन् सर। उसै पनि जति गीत चलेका छन् ती सबै शब्द र सङ्गीतले मात्र होइन, भिडियोमा अनेक तिडम गरेको छु सर। यो प्रवृत्ति र जमानाले बनाएको हो। म्युजिक उठेर गीत भएर म्युजिकै सकिँदा पनि पूर्ण गीत हुन्थ्यो चिठी तिमीलाई ताका। अहिले चिठीको चलन हराएर भिडियो च्याटको जमाना भएको हो कि सर? गीतको अगाडि पछाडि यसको नाटक नजोडी त गीत नै पूर्ण नहुने जस्तो भइसकेको छ। खैर म फेरि जोड्न चाहन्छु, मैले ठ्याक्कै गीत सुनेर कपी गरेको हुँदै होइन सर, डिटो कपी पनि छैन गीत। मैले नेपाली साङ्गीतिक इतिहासको बारेमा त्यति अध्ययन गरेको छैन, तर तपाईँभन्दा अझै अग्रज तपाईँ र मसम्म आउँदा नेपाली सङ्गीत र विशेषतः लोकसङ्गीत गीत सिर्जना गर्ने ती तमाम अग्रजहरूबाट प्रभावित हुँदै नै हामीले गीत सिर्जना गर्ने हो। तपाईँहरूको बडो दुःख गरी खनेको बाटोमा हामी सजिलै हिँड्न पाएका छौँ। यस्तो खाल्डाखुल्डी पुर्ने र सके कालोपत्र गर्ने जिम्मेवारी पनि गरेका छौँ। तपाईँहरूकै बाटोमा हिँड्दै गर्दा तपाईँहरू जस्तै जस्तै देखिनु स्वाभाविक होइन र सर? अहिले समय अलि बदलिएको छ सर। गीत सङ्गीतमा भिडभाड छ किनकि बाटो सजिलो भएको छ। जो कोही जहाँ कहीँबाट आउन मिल्ने भएर पनि होला। त्यसमाथि हाम्रो पुस्ताको रुचि फेरि डेन्जर डेन्जर छ सर। यस्तो अवस्थामा गलबन्दी जस्तो मौलिक लोकगीत यो लेभलमा स्वीकार्य हुनु पनि एउटा उपलब्धि हो सर। आफ्नो व्यावसायिक नाफा घाटा नहेरी सांस्कृतिक महत्त्व बचाउन सबै विधि पुर्याएर 32-35 मिनटको तिहार गीत बनाई तपाईँलाई जरुरी थियो र सर? तिमीले सम्झिने लाखौँ छ जस्तो अर्को खतरा आधुनिक गीत दिएर आरबिटीबाट ज्यामत दाम बुझ्न सक्नुहुन्थेन र? म्युजिक नेपालसँग राम्रै छ सम्बन्ध तपाईँको, तर तपाईँलाई कलाकारिता गर्दा केवल नाफा घाटामा मात्रै भन्दा पनि नेपाली लोकसङ्गीतको, नेपाली मौलिक कला संस्कृतिको बिछट्टै माया रहेछ सर। त्यति माया गर्ने मान्छेले एउटा अनुज भाइले अहिलेको समयमा मौलिकता झल्काउन गरेको प्रयासलाई अलिकति भाकाको प्रसङ्ग लिएर निरुत्साहित नगरिसियो न। हजारौँ प्रकाश सपुत आए पनि तपाईँको इतिहास र अस्तित्व मेटिन्न सर। ल मानव कसैले अझै मिठो गरी चिठी तिमीलाई दुरुस्त निकालेछ भनेपछि पनि तपाईँ मेटिनुहुन्न सर, तपाईँको अस्तित्व आउँछ आउँछ। लेख्दा लेख्दै मोबाइलको ब्याट्री 2% भएछ। समय बिहानको 4:34 र अन्त्यमा तपाईँले बोलाएका फोरमहरूमा म उपस्थित हुन तयार छु सर। छलफलका लागि, बहसका लागि, सङ्गीत शुद्धिकरणका लागि, कपिराइटको कानुन कार्यान्वयनको लागि र अग्रजहरूको सम्मानका लागि। तर यो मेरो वर्किङ आवर्स हो सर। सृजनशील हुन सक्ने र सोही अनुसार दौडिन पनि सक्ने उमेर हो मेरो। यो समय मलाई नअल्झाइसियो न सर। म पनि केवल नाफा घाटा मात्रै भन्दा पनि केही फरक र राम्रो गर्न सकिन्छ कि भनेर धेरै रात अनिदो बस्छु। गलबन्दीको लागि पनि मैले धेरै नै मेहनत गरेको छु सर। जहाँसम्म नाम राख्ने कुरा छ, यो धेरै लोक भाकाहरूबाट प्रभावित छ सर। यता पश्चिमतिरको भजनको ताल र रतौलीको लय मिश्रित छ भने हजुरको देउसीबाट पनि प्रभावित भएछ। अब कस कसको नाम राखौँ सर, नाममै क्या चिज है। अब यसै पनि आजको मितिसम्म सबैभन्दा छोटो समयमा करोड क्लबमा जाने गीत कुन हो भनेर प्रश्नमा आउँदा उत्तर आउँछ गलबन्दी, तर उत्तर यतिमै सकिँदैन, ए त्यो शम्भु राईसँग मिलेको गीत भनेर आउने भइसक्यो। विश्वास विचित्रको चिज हो सर, यो निकै जरा गाडेर बसेको हुन्छ मानिसहरूमा। अब तपाईँले मिलेकै हो भने प्रमाणित गरेर पनि मिलेको छैन भन्नेलाई विश्वास लाग्दैन। अब मैले होइन मिलेकै छैन भनेर चिच्याए पनि गीत उस्तै उस्तै सुनेको कान फेर्न सक्दिनँ। त्यसैले एउटा सिर्जनामाथि दर्शक श्रोताको चासो, चिन्ता र माया सम्झेर यो प्रसङ्ग यहीँ स्वतन्त्र छोडौँ न सर। म तपाईँलाई असाध्यै सम्मान गर्छु, तपाईँ मलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। आगामी सिर्जनाको लागि सचेत बनाउनु भएकोमा धन्यवाद सर। तर म र म जस्तै नयाँ पुस्तालाई डर पैदा नगरिदिनु होला, जो गीत सङ्गीतमा केही गरौँ भने हुटुटीले लामो सङ्घर्षपछि अलिकति तङ्ग्रिएका छौँ। धन्यवाद sir, take care, see you sir. Prakash सपुतले शम्भु राईको नाममा लेखेको लामो पत्र तपाईँलाई हामीले यहाँ प्रस्तुत गऱ्यौँ। तपाईँले यो पत्र सुनिन्जेलसम्म तपाईँलाई के लाग्छ? शम्भु राईलाई प्रकाश सपुतले फकाइरहेका छन् वा मनको भावना लेखिरहेका छन्? तपाईँलाई के लाग्छ? शम्भु राईले जुन यो विषयमा अहिले बहस भइरहेको छ, शम्भु राई अलिकति यो कुरामा अलिकति गम्भीर देखेका छन् र प्रकाश सपुतको मनमा एक प्रकारको हुटुटी जन्मिएको छ र उनी अलिकति यो कुराले तनावमा पनि छन्। तपाईँलाई के लाग्छ? यो कुरालाई यत्तिकै छोड्न आवश्यक छ या प्रकाश सपुतमाथि शम्भु राईले कपिराइटको मुद्दा लिएर अगाडि बढ्न जरुरी छ? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हामी तपाईँलाई हिट नेपालमा यस्तै रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।